साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी क्षमा गर्न किन गाह्रो हुन्छ भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। आज संसारमा सबैभन्दा विकराल रूपमा क्षमाहीनता बढिरहेको हामी भेटाउँदछौँ। जब हामीलाई कसैले चोट पुर्याउँछ, दुर्व्यवहार गर्छ, हामीलाई सताउँछ, त्यस्ता व्यक्तिलाई यदि हामी क्षमा दिँदैनौँ भने त्यसले हाम्रो स्वास्थ्यमा पनि असर पुर्याउन सक्छ। क्षमा नदिनु भनेको हाम्रो आत्माको लागि एउटा बोझ जस्तै हो के। यसकारण क्षमा दिनु एकदमै जरुरी छ। क्षमा लिने दिने कुराहरू वैवाहिक जीवनमा पनि एकदमै आवश्यक हुन्छ। यदि हामीले एकअर्कालाई क्षमा दिन चाहँदैनौँ अथवा अरूबाट क्षमा माग्न चाहँदैनौँ भने पनि यसले हाम्रो विवाहमा असर पार्न सक्छ। यसकारण क्षमा लिने दिने कुराहरू वैवाहिक सम्बन्धमा पनि एकदमै आवश्यक छ। जब तपाईँलाई कसैले दुर्व्यवहार गर्छ, चोट पुर्याउँछ, त्यस्तो अवस्थामा तपाईँले ती व्यक्तिहरूप्रति चोट पालेर बस्नुहुन्छ कि तुरन्त क्षमा गर्नुहुन्छ? यदि तपाईँ ती व्यक्तिहरू विरुद्ध चोट पालेर बस्नुहुन्छ, हृदयमा तितोपन राखेर बाँच्नुहुन्छ भने तपाईँलाई नै गाह्रो हुन सक्छ। यसले तपाईँको भावनाहरूमा पनि असर पुर्याउन सक्छ। तपाईँ सधैँ रिसाइ मात्र रहनुहुन्छ, त्यो व्यक्तिलाई देख्दा सधैँ क्रोधित हुनुहुन्छ, जसले गर्दा तपाईँ भावनात्मक समस्याहरूबाट पनि भएर जानुहुन्छ। यसकारण क्षमा लिनु दिनु कुराहरू हाम्रो भावनालाई ठिक ठाउँमा राख्नको लागि पनि एकदमै महत्त्वपूर्ण छ। तर हामीले तुरुन्त क्षमा दिनुको सट्टा ती व्यक्तिहरूलाई देख्दा हामी रिसाउने गर्दछौँ र भित्रभित्र हामी मुरमुरिने गर्दछौँ। यो चाहिँ राम्रो होइन। यदि हामीले त्यस्ता व्यक्तिहरूलाई तुरुन्त क्षमा दिन चाहेनौँ भने त्यसले हामीलाई नै गाह्रो हुन्छ कि। यसकारण जति चाँडै हामीले क्षमा दिन सक्छौँ त्यति नै हामीलाई फाइदा हुन्छ। तर जति बढी हामीले क्षमाहीनता, तितोपनको कुराहरू चोट पालेर बस्दछौँ त्यति बढी नै हामीलाई नै गाह्रो हुने हो। यसकारण क्षमा दिनु भनेको आफैलाई स्वतन्त्र बनाउनु हो। यसै कारण आफ्नो लागि भए पनि हामीले क्षमा गर्नुपर्दछ। हो, क्षमा गर्न सजिलो छैन, क्षमा गर्न एकदमै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्ने कुराहरू पनि म तपाईँलाई अगाडि बताउने छु। यसकारण तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू बुझ्नुहुनेछ। क्षमा नदिने व्यक्ति, तितोपन बोकेर बाँच्ने व्यक्तिहरू रातिमा निदाउन पनि सक्दैन, उनीहरूलाई निद्रा आउँदैन, किनभने उनीहरूले त्यही कुराहरू बारम्बार सोचेर बिस्तारामा जान्छ, जसले गर्दा तिनीहरूलाई निद्रा पनि आउँदैन। यदि हामी मिठो निद्रा चाहन्छौँ भने पनि हामीले त्यस्ता व्यक्तिहरूलाई तुरुन्तै क्षमा गर्नुपर्दछ। बाइबलले क्षमा दिने बारेमा के भन्छ भन्ने कुराहरू पनि हामी हेर्नेछौँ। एफिसी 4:32 यसरी लेखेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू पनि एउटा अर्कासँग कोमल मनका र दयालु हो भनेर। परमेश्वरले हामीलाई क्षमा गर्नुभयो। कसरी? जब हामीले येशू ख्रीष्टमा विश्वास गर्छौँ र आफ्ना सम्पूर्ण पापहरू उहाँको चरणमा गएर स्वीकार गर्छौँ र उहाँसँग क्षमा माग्छौँ भने परमेश्वरले हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ। त्यसको लागि अरू केही गर्नु पर्दैन, जस्ट पश्चाताप गर्ने, उहाँको चरणमा जाने, उहाँले क्षमा गर्नुहुन्छ। त्यसपछि उहाँले हाम्रो पापलाई कहिले पनि सम्झनुहुन्न। त्यसकारण परमेश्वरले हामीलाई ख्रीष्टमा विश्वास गर्दाखेरि हाम्रा सम्पूर्ण पाप अपराधदेखि क्षमा गर्नुभएको छ। यसकारण अब हामीले पनि त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर हामीहरू एकअर्काप्रति कोमल मनको र दयालु हुनुपर्छ। यसकारण परमेश्वरले तपाईँलाई ख्रीष्टमा क्षमा गर्नुभएको छ भने तपाईँले पनि अरूलाई क्षमा दिनुपर्दछ। हामी क्षमा पाइसकेको कारणले गर्दा हामीले अरूलाई क्षमा दिन्छौँ। परमेश्वरले जसरी हामीलाई क्षमा गर्नुभयो त्यसरी नै हामीले पनि अरूलाई क्षमा गर्नुपर्दछ। यदि हामीले क्षमा गर्यौँ भने हामी कोमल मनको र दयालु हुनेछौँ। तर जुन व्यक्तिले क्षमा गर्न चाहँदैन त्यो व्यक्ति कोमल हृदयको छैन र दयालु पनि छैन। ऊ पनि म जस्तै मानिस हो, ऊबाट पनि गल्ती हुन सक्छ भन्ने कुराहरू जब हामी सोच्छौँ भने हामीले अरूलाई क्षमा गर्न सक्छौँ। प्रायः जसो हामीले गर्ने गल्ती यो हो कि हामीले आफूले पाप गर्दा परमेश्वरको अगाडि गएर पश्चाताप गर्छौँ, क्षमा माग्छौँ र उहाँबाट क्षमालाई हामीले ग्रहण गर्छौँ। तर कसैले हामीलाई चोट पुर्यायो, दुर्व्यवहार गर्यो, ठेस पुर्यायो भने हामीले त्यस्ता व्यक्तिहरूलाई क्षमा गर्न चाहँदैनौँ। यसले चाहिँ हामी स्वार्थी छौँ भन्ने कुरा प्रमाणित हुन्छ कि हामीले परमेश्वरबाट क्षमा त लिने, तर हामीलाई कसैले चोट पुर्याउँदा हामीले उनीहरूलाई क्षमा दिन नचाहने, त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। जसरी परमेश्वरले हामीलाई ख्रीष्टमा क्षमा गर्नुभएको छ त्यसरी नै हामीले पनि हाम्रो विरुद्धमा चोट पुर्याउने, हामीलाई सताउने, हामीलाई दुर्व्यवहार गर्नेहरूलाई क्षमा गर्नुपर्दछ। त्यो गरेर हामी एकअर्काप्रति कोमल मनको र दयालु छौँ भन्ने कुरा चाहिँ देखिन्छ कि। यसकारण परमेश्वरले ख्रीष्टमा जसरी तपाईँलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गर्नुहोस्। कसैको विरुद्धमा तितो पालेर नबाँच्नुहोस्, यसले तपाईँलाई नै गाह्रो हुन्छ क्या। कलस्सी 3:13 यसरी लेखेको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ भनेर यहाँ पहिलो कुरा बताइएको छ कि एउटाले अर्कालाई सहने गर। हामीले एकअर्कालाई सहने गर्नुपर्दछ। हामी प्रायः जसो सहनशील बन्न चाहँदैनौँ। हामीलाई यति कसैले केही भन्यो भने रिस उठ्छ, त्यसपछि हामी तितोपन बोकेर बाँच्दछौँ। यो चाहिँ राम्रो होइन कि हामीले पहिला चाहिँ एकअर्कालाई सहन सिक्नु पर्दछ। अगाडि लेखेको छ, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर भनेर। यसकारण कसैले तपाईँलाई चोट पुर्याएको छ, दुर्व्यवहार गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले के गर्नु पर्यो? क्षमा गर्नु पर्यो। अगाडि लेखेको छ, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीले पनि क्षमा गर्नुपर्छ। यस पदमा पनि जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। त्यसकारण प्रभुले हामीलाई क्षमा गर्नुभएको कारणले गर्दा हामीले अरूलाई पनि क्षमा गर्नुपर्दछ। हामी आफूले क्षमा लिन्छौँ, त्यसपछि अरूलाई पनि हामीले क्षमा गर्दछौँ कि परमेश्वरले हाम्रा अपराधहरू क्षमा गर्नुभएको छ, जसको कारणले गर्दा हामीले पनि अरूका अपराधहरू क्षमा गर्नुपर्दछ। हामीले परमेश्वरको विरुद्धमा कति धेरै अपराध गरेका थियौँ, तर उहाँले हाम्रा ती सबै अपराधहरू क्षमा गरेर ख्रीष्टको अमूल्य रगतले धोई पखालेर हामीलाई शुद्ध बनाउनु भएको छ र हाम्रो पाप चाहिँ उहाँले बिर्सनु भएको छ, सम्झनुहुन्न भनेर बाइबल लेख्छ। त्यस्तै हामीले पनि हाम्रो विरुद्धमा अपराध गर्ने व्यक्तिहरूलाई क्षमा गर्नुपर्छ। ती व्यक्तिहरूका अपराधलाई हामीले बिर्सिदिनुपर्छ, सम्झनुहुन्न कि। यदि त्यो गर्छ भने परमेश्वरको आशिष चाहिँ हाम्रो जीवनमा आउनेछ। तर धेरै व्यक्तिहरूले अहिले क्षमा दिन चाहँदैनन् कि तिनीहरूका लागि क्षमा दिनु सजिलो छैन, तिनीहरूका लागि एकदमै गाह्रो छ। किन त भन्दाखेरि तिनीहरूले बुझेको छैनन् परमेश्वरले हामीलाई ख्रीष्टमा क्षमा गरिसक्नु भएको छ, यसै कारणले गर्दा मैले पनि अरूको अपराधहरू क्षमा गर्नुपर्छ भनेर। यसकारण तपाईँले यो कुरा बुझ्नु पर्यो कि परमेश्वरले तपाईँका कति धेरै अपराधहरू क्षमा गर्नुभएको छ। प्रत्येक दिन तपाईँले जानेर नजानेर पाप गर्नुहुन्छ, त्यसपछि तपाईँ परमेश्वरको चरणमा जानुहुन्छ भने उहाँले तुरुन्त ती पापहरू क्षमा गर्नुहुन्छ, उहाँले लेखा पनि राख्नुहुन्न। तर हामीले हाम्रो विरुद्धमा अपराध गर्ने अरू व्यक्तिहरूलाई क्षमा दिन चाहँदैनौँ। किन त भन्दाखेरि परमेश्वरले मेरा कति धेरै अपराधहरू क्षमा गर्नुभयो, यसकारण मैले पनि अरूका अपराधहरू क्षमा गर्नुपर्छ भन्ने कुराहरू हामीले नबुझेको कारणले गर्दा। यसकारण परमेश्वरले तपाईँको अपराधहरू क्षमा गरिसक्नु भएको कारणले गर्दा तपाईँले अरूका अपराध पनि क्षमा गर्नुपर्दछ। यदि हामीले क्षमा गर्दैनौँ भने त्यसले हामीलाई नै गाह्रो हुन्छ, हामीलाई नै समस्यामा पार्छ, हामी नै अशान्ति र तनावमा जिउनेछौँ। क्षमा नदिँदाखेरि हामी आफैलाई नै घाटा हो। यसकारण परमेश्वरले वचनमा स्पष्टसँग भन्नुभएको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि एउटालाई क्षमा गर्नुपर्छ भनेर। येशूले पनि आफ्नो विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्नुभयो। येशूलाई मानिसहरूले हुने नहुने कुराहरू भने, सताए, कोर्रा लगाए, क्रुसमा टाँगे, तर पनि येशूले त्यस्ता व्यक्तिहरूलाई के गर्नुभयो? क्षमा गर्नुभयो। उहाँले प्रार्थना गर्नुहुन्छ, हे पिता, यिनीहरूले के गर्दछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर। यसकारण येशूले त्यति धेरै आफूलाई दुःख कष्ट दिने व्यक्तिहरूलाई त क्षमा गर्नुभयो भने हामीले पनि क्षमा गर्नु पर्दैन र? हामीलाई पनि मानिसले सताउँछन्, हुने नहुने कुराहरू भन्छन्, गिल्ला गर्छन्, निन्दा गर्छन्, विभिन्न कुराहरू गर्न सक्छन्। त्यस्ता व्यक्तिहरूलाई के हामीले क्षमा नगर्नु र? क्षमा गर्नुपर्छ। प्रभु येशूले जसरी ती व्यक्तिहरूलाई क्षमा गर्नुभयो त्यस्तै हामीले पनि हाम्रो विरुद्धमा उठेका व्यक्तिहरूलाई क्षमा गर्नुपर्छ। ती व्यक्तिहरूको विरुद्धमा तितोपन बोकेर हामी बाँच्नु हुँदैन। त्यसकारण क्षमा गर्न सजिलो छैन, गाह्रो छ। तर त्यसको लागि हामीले यो कुरा बुझ्नु पर्यो कि परमेश्वरले मेरा कति धेरै अपराधहरू क्षमा गर्नुभएको छ। मैले हर दिन पाप गर्दा पनि उहाँले मेरा पाप अपराध क्षमा गर्नुहुन्छ, जसको कारणले गर्दा मैले पनि अरूका अपराधहरू क्षमा गर्नुपर्छ भन्ने कुरा हामी बुझ्यो भने हामीले अरूलाई सजिलै क्षमा दिन सक्छौँ, नत्र भने हामीले क्षमा गर्न सक्दैनौँ, हामीलाई एकदमै गाह्रो हुनसक्छ है त। हवस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।